नमस्कार साथीहरू, तपाईहरुलाई चाहिँ आज म प्राइस एभरेजिङ भनेको के हो र कसरी क्यालकुलेट गर्ने भनेर म यहाँ एउटा इजी तरिकाले सिकाउन गइरहेको छु साथीहरू। यदि तपाईलाई चाहिँ एभरेजिङ भनिरहेको हुन्छ, प्राइस एभरेजिङ भनेको के हो भनेर हामीले चाहिँ जस्तै अब प्राइस एभरेज गरेर किन न भन्छौँ त्यो थाहा नहुन सक्छ साथीहरू। सो नयाँ हुनुहुन्छ भने चाहिँ थाहा नहुन सक्छ है। यदि अब कसैलाई थाहा छ भने ठिकै छ साथीहरू, एकदम राम्रो इजी तरिकाले चाहिँ मैले सिकाउन खोजिरहेको छु। सो साथीहरू, यो भिडियो चाहिँ अन्तसम्म हेर्नुहोला। यदि तपाईँ यही भिडियो हेरेर चाहिँ प्राइस एभरेज गर्न चाहिँ सिक्नुहुन्छ भने तपाईँको त जिन्दगीभरको लागि चाहिँ तपाईँले यो एकदम यो भिडियो उपयुक्त हुन सक्छ जस्तो लाग्छ। सो साथीहरू, यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ साथीहरू प्लिज हामीलाई लाइक सब्सक्राइबको चाहिँ धेरै खाँचो छ। सो यति चाहिँ लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला। सो म सुर्दाना यहाँ प्राइस एभरेजिङमा चाहिँ तपाईँलाई मैले उदाहरण दिएर बुझाउन खोजेँ साथीहरू। सो हामीले चाहिँ तपाईँले मानौँ कि साथीहरू कुनै पनि कम्पनीको, जस्तै कुनै पनि एउटा कम्पनी छ है, कुनै पनि कम्पनी जस्तै अब तपाईँले कुनै पनि लिनुहुन्छ नि त, किन्नुहुन्छ नि, कुनै पनि कम्पनी मान्नुहोस्, त्यसको यसलाई तपाईँले 100 किता किन्नुभयो, त्यसको 100 किता सेयर किन्नुभयो है, 100 किता सेयर किन्नुभयो, कतिमा कति रुपियाँ गोटा किन्नुभयो भनेको प्रति किता 100 किता किन्नुभयो, कति रुपियाँ गोटा, एक किता बराबर तपाईँको त्यो सेयरलाई मानौँ होइन, एक किता बराबर तपाईँले यहाँ हेर्नुहोस् 500 रुपियाँ पऱ्यो साथी, एक किताबाट 500 रुपियाँ पऱ्यो भने त तपाईँको एक किताबाट 500 पऱ्यो भने यहाँ हिसाब गऱ्यो भने 500, एक किताबाट 500 भनेपछि त 500 इन्टु 100 मानेपछि कति हुन्छ साथीहरू, टोटल कति हुन्छ भनेपछि यहाँ कतिवटा चारवटा जिरो भने 50,000, लु 50,000 हुने रहेछ। लु है साथीहरू, सुरुदानमा एउटा जुनै पनि सोच्नु, अब तपाईँले यहाँ 500 रुपियाँकै हुन सक्दैन, यहाँ 200 रुपियाँको किन्न सक्नुहुन्छ, 100 रुपियाँको किन्नुहुन्छ, 135 रुपियाँको, 235 रुपियाँ, कति कति हुन्छ त्यो एउटा एभरेज कुरो है। सुरुदानमा 100 किता किन्नुभयो, जुनै कम्पनीको पनि 100 किता किन्नुभयो, 500 रुपियाँको दरले किन्नुभयो है, अनि तपाईँको पैसा कति कति लागेको छ तपाईँको खर्च भनेको 50,000। सो अब यसको बुझ्नु अगाडि अब दोस्रो नम्बर यो गर्नुहोस्। फेरि तपाईँले चाहिँ के गर्नुभयो भने फेरि त्यही सेयर, त्यही कम्पनीको सेयर चाहिँ, फेरि त्यही कम्पनीको सेयर चाहिँ तपाईँले चाहिँ एकदम घटेछ है, त्यही कम्पनीको सेयर 500 रुपियाँमा पहिले पाइन्थ्यो भने अहिले घटेर घटेर फेरि 100 किता चाहिँ 100 किता लिनुभयो, कति घटेछ भनेर एउटा इक्जाम्पलको लागि लु 300 रुपियाँ, पहिले 500 रुपियाँमा पाइन्थ्यो, अहिले 300 रुपियाँमा पाइने भएछ साथीहरू। सो घटेछ, कहिलेकाहीँ घटबड हुन्छ नि साथीहरू, मैले भनिरहेको छु, पहिले बढिरहेको थियो अहिले घटिरहेछ भने त्यो 500 रुपियाँको सेयर चाहिँ तपाईँको 300 रुपियाँ आएछ अरे है, तपाईँले किनेको अब केही दिनमा फेरि 300मा झरेछ अरे, ओहो, अब फेरि तपाईँले 300 रुपियाँको दरले उठाइदिनु भयो, 100 इन्टु 300 है भनेपछि तपाईँको चारवटा जिरो भनेपछि 30,000। बुझ्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। सुरुदानमा तपाईँ कुनै पनि कम्पनी किन्नुभयो, 500 रुपियाँ एक किताबाट 500 रुपियाँ पर्थ्यो, अनि फेरि घटेर आएछ साथी 300मा आइपुगेको छ, एक किताब बराबर 300 रुपियाँ पर्न गयो, फेरि तपाईँले चाहिँ 100 रुपियाँ उठाइदिनु पऱ्यो है। सो 100 रुपियाँ उठाउनु भएछ। अब यहाँ एभरेजिङ चाहिँ कसरी हुन्छ भने यहाँ एभरेजको फर्मुला तपाईँहरूलाई सिम्पल फर्मुला सर्मुला के हुन्छ, तपाईँले यति यति गर्नुपर्ने हुन्छ। सुर्दाना कति रुपियाँ परेछ, यदि अब तपाईँलाई जुनै पनि है सुर्दाना प्राइस एभरेजिङको ठ्याक्क एउटा फर्मुला, सिम्पल फर्मुला मैले लिएर आएको छु। म चाहिँ यसरी नै गर्छु, इजी हुन्छ मलाई, जसरी इजी हुन्छ। सो 50,000 प्लस 30,000 जोडिदिने, तपाईँको कति छ है त्यो अब आफूले गर्ने है, ट्राई गर्ने है, तपाईँ यही त तपाईँहरू गर्नुहुन्न मलाई थाहा छ। सो सुर्दाना किन्नुहोस्, तपाईँले कति किन्नुभयो, सुर्दाना 50,000 खर्च भएछ, सो 50,000 अनि फेरि 30,000 खर्च भयो। र कति किता यहाँ हेर्नुहोस् है, कति किता, 100 किता उठाएँ। अब तपाईँले 50 किता उठाउनुहुन्छ, सो 50 रुपियाँ लेख्नुहोस् है, 50 कति किन्नुहुन्छ उसरी एभरेज गर्ने है। सुर्दाना 50, मेरो चाहिँ यहाँ चाहिँ 100 किता किनेको थिएँ, 100 100 कति भयो तपाईँको 200 किता, मेरो चाहिँ 200 किता भएछ। सो अब यसलाई क्यालकुलेट गरौँ, 50,000 र 30,000 कति हजार भयो तपाईँको, 80,000 हुने भयो, 80,000 हुने भयो, 80,000 इन्टु 200 किता। सो यो जिरो जिरो अब तपाईँ आफै क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो जिरो जिरो क्यान्सल, अनि दुई चौको आठ भनेपछि तपाईँको 400 रुपियाँ, 400 रुपियाँ परेछ। हो साथीहरू, यो 400 रुपियाँ आयो नि साथीहरू, यो यसलाई नै एभरेज भनिन्छ। अलि बुझिनु भएको छैन, म बुझाइहाल्छु। 400 रुपियाँ हो, यसरी क्यालकुलेट गर्नु। तपाईँ अब कुनै सेयर किन्दै हुनुहुन्छ, कतिमा किने, कति खर्च लाग्यो त्यो खर्च लेख्नुहोस्, फेरि दोस्रो पटक तपाईँ कति लाग्यो त्यसरी लेख्नुहोस्, अब तेस्रो पटक पनि हुनसक्छ। सो सबै टोटल यहाँ चाहिँ यसरी क्यालकुलेट गर्ने र कति किता चाहिँ भएछ तपाईँको टोटल, त्यो किताले चाहिँ तपाईँको यहाँ 200 किता भएछ, किनकि 100 सयले किने नि त बुझाउनलाई। सो तपाईँले कसरी बुझ्नु भएछ हो यसरी क्यालकुलेट गरेर कुन प्राइस आउँछ हो त्यसलाई चाहिँ एभरेज प्राइस हुन्छ। अब यसको साथीहरू 400 रुपियाँ जुन आएको छ त्यसलाई त्यही हो एभरेज प्राइस भनेर त्यही भयो। यसबाट के बुझ्नु भने साथीहरू, मतलब चाहिँ अब तपाईँलाई थाहा भयो कि साथीहरू सबै सेयर बेच्दा यदि सबै सेयर बेच्दा यदि सय सय मतलब दुई सय सेयर किता चाहिँ तपाईँलाई चाहिँ जुन अब हुन्छ नि किताब बेच्दा चाहिँ साथीहरू चार सयको दरले चाहिँ हामीले चार सयको दरले चाहिँ एकैचोटि बेच्दा एकैचोटि बेच्यौँ भने यो 400 रुपियाँको दरले, जस्तै प्राइस यहाँ 400 रुपियाँ छ, 400 रुपियाँको दरले एक किता बराबर हामीले चाहिँ एक किता बराबर 400 रुपियाँमा बेच्यौँ भने, किनकि यहाँ त पाँच सयमा पनि किनेको छौँ, यहाँ तिन सयमा पनि किनेको छौँ, पाँच सयमा किनेको छौँ, तिन सयमा किनेको छौँ। यदि तपाईँले चाहिँ अब यो क्यालकुलेट गरेर जुन 400 आयो, एक किता बराबर तपाईँले चाहिँ एक किता बराबर 400 रुपियाँ, एक किता बराबर 400 रुपियाँले बेच्नुभयो भने चाहिँ तपाईँ चाहिँ साउको साउ आउनुभयो, साउको साउ, फाइदा पनि भएन नाफा पनि भएन, फाइदा पनि भएन नाफा भएन। यदि 400 भन्दा चाहिँ तपाईँले अब जति माथिमा बेच्नुभयो तपाईँ फाइदा खानुहुन्छ है, फाइदा हुन्छ, फाइदा हुन्छ। 400 भन्दा फेरि मुनिमा एक किता बराबर है, यहाँ किताको कुरा गरिरहेको छु, 400 भन्दा कममा बेच्नुभयो भने तपाईँलाई घाटा हुन्छ। बुझ्नुभयो जस्तो लाग्छ। सो म रिपिटली गरेँ, अथवा कुनै पनि तपाईँले कति किता किन्नुहुन्छ त्यो ठ्याक्कै यसरी लेख्ने, किता लेख्ने होइन। यहाँ मैले चाहिँ हिसाब बुझाउनलाई, अनि तपाईँले कति खर्च लागेको छ, पैसा कति खर्च लागेको छ, पैसा यहाँ ठ्याक ठ्याक जोड दिने, तपाईँको कति किता रहेछ त्यो किता मुनि लेख्ने, क्यालकुलेट गर्ने, अनि एउटा प्राइस आउँछ। यो प्राइस त्यो टोटल किता जोड्ने होइन, टोटल किता जोड्ने, टोटल पैसा जोड्ने र भाग गर्ने, जुन आउँछ प्राइस साथीहरू, जुन प्राइस आउँछ नि त्यो प्राइस चाहिँ तपाईँको अब एक किताब बराबर चाहिँ यो प्राइसमै बेच्नुभयो भने जुन आउँछ हिसाब त्यही प्राइसमा बेच्नुभयो भने तपाईँ साउको साउ हुनुहुन्छ है, साउको साउ, घाटा पनि हुँदैन फाइदा पनि हुँदैन है। अब घाटा पनि भएन फाइदा पनि भएन। तर अनि जुन यो साउभन्दा चाहिँ जुन साउ आएको हुन्छ नि तपाईँको अब 300 आउला, लु 300 आयो, अब यदि तिन सयमै बेच्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ घाटा पनि हुँदैन फाइदा पनि हुँदैन। यदि यो तिन सयभन्दा चाहिँ धेरैमा बेच्नुभयो भने, तिन सयभन्दा धेरैमा बेच्नुभयो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ र कममा बेच्नुभयो भने घाटा हुन्छ। यसलाई नै साथीहरू एभरेजिङ भन्छ। यदि मैले लोकल तरिकाले बुझ्नुभयो होला, सो प्र्याक्टिस गर्नुहोस् है, यो भिडियो अलिकति हेर्नुहोस्। सो अलिकति मैले बुझाउन सकेँ होला लोकल भाषा। सो कसैलाई चाहिँ एकचोटिमै हेर्दा नबुझ्न सक्नुहुन्छ, सो रिपिट गरेर हेर्नु होला। सो तपाईँलाई लागि चाहिँ एकदम इम्पोर्टेन्ट लाग्यो जस्तो लाग्छ साथीहरू। सो एभरेजिङ चाहिँ यसरी नै गर्न सक्ने सुरुदामा, र क्यालकुलेटरले बानी गर्नुहोस्, क्यालकुलेटरमा थिच्नुभयो भने त सिम्पल तपाईँको सजिलो हुन्छ। सो साथीहरू thank you so much, आजको लागि चाहिँ यति नै। सो लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।